फाइल पठाउने भन्ने भाषा चाहिँ के छ भने कम्पनीमा जनरली बुझ्दा यो फाइल चाहिँ कम्पनीमा दिएको भन्ने जसरी फाइल पठाउने भनेर हामीलाई भनिएको छ अथवा यो अफवाह फैलाएको छ, त्यो होइन। अनलाइन प्रणालीबाट जबको त्यो कन्ट्याक्ट पेपर अथवा जब एप्लिकेसन फारम हामीले अनलाइन पठाउँछौँ, उहाँबाट एप्रुभ हुन्छ, रोस्टरमा बस्छ। अब के हुन्छ भने रोस्टरमा बसेपछि ती पास भएका अथवा फाइलभरि सबै फाइलहरू त्यहीँ हुन्छ हैन। त्यहाँ भइसकेपछि त्यो सिस्टम प्रणालीमा चाहिँ त्यहाँ कोरिया सरकार, नेपाल सरकार अथवा कोही कसैको पनि हात रहँदैन। छान्ने चाहिँ कसले हो भने जो रोजगारदाता कम्पनी हुन्छन् उनले छान्ने। छान्दा पनि कसरी, व्यक्तिको नामहरू पासपोर्ट नम्बरले छान्न पाइएन, मलाई महिला चाहियो भन्न पाइयो, महिलाभरि सिलेक्ट हुन सक्यो। मलाई 25 वर्ष मुनिको कामदार चाहियो भन्न सक्यो उसले। मलाई हाइट चाहिँ कम्तीमा 5 फिट भन्दा माथिको चाहियो भन्न सक्यो उसले। मलाई एक्स्ट्रा क्वालिफिकेसन इङ्ग्लिस बोल्न जानेको चाहियो अथवा नेपालमा +2 गरेको चाहियो भन्न सक्छ उसले। त्यो भन्दै जाँदा सर्टिङ भएर त कोही व्यक्ति अगाडि जान्छन्। मानौ 15,000 जना चाहिँ रोस्टरमा हुनुहुन्थ्यो 2 वर्ष अवधि भएका, त्यो मध्ये एउटा कम्पनीले छान्दाखेरि एकजना मान्छे छान्दा त्यो अघि मैले भनेको क्राइटेरियामा छान्यो भने अनि एकजनाको सट्टा 3 जना जान्छ उसकोमा हैन। त्यो 3 जना जाँदाखेरि पनि उसलाई को व्यक्ति हो नाम पनि थाहा हुँदैन, त्यो रोजगारदाताको अनलाइन प्रणालीबाटै लिने हो। त्यसपछि एकजना मात्रै ऱ्यान्डमली छानियो भने बल्ल त्यो मान्छे डिस्क्लोज हुन्छ, त्यो डिस्क्लोज हुन्छ। उहाँहरूले फाइल पठाउने भने के भन्नुभएको छ भने त्यो रोस्टरमा भएर त्यो अघि त 3 जना गयो नि अगाडि, त्यो 3 जना मध्ये अगाडि गएको कसलाई थाहा हुन्छ भने उहाँहरूको आइडीमा पनि थाहा हुन्छ। उहाँहरूले मोबाइलमा मेरो फाइल रोस्टरबाट जब म्याचिङ भन्छ त्यसलाई, जब म्याचिङको लागि गयो भने उहाँ आउँछ। म तपाईँ भयो भने म मेरो जब म्याचिङमा गयो भने मैले तपाईँलाई भन्छु जब म्याचिङमा गयो, तपाईँ गएको छैन। अनि उहाँहरूले लागेको के हो भने कतै यसको चाहिँ यो टिकाको चिनेको भएर चाहिँ जब म्याचिङमा गयो, मेरो चाहिँ गएन कि भन्ने आशंका हुन्छ। र त्यो जब म्याचिङमा गएका पनि सबैले जागिर पाउँदैनन् नि, एकजनाले पायो नि, अहिलेको दुईजना त ब्याक भए। र अर्को कोही कम्पनीले पनि छान्यो त्यही 25 वर्ष मुनिको अहिलेकै क्राइटेरिया राखेर छान्दाखेरि त फेरि ती दुईजना पनि अगाडि जान सके नि त। उनीहरू कतिपटक गयो, फाइल 2 पटक गयो। यहाँलाई मैले क्लियर गर्दाखेरि अब त अगाडि पनि गएको थियो, फाइल लिए बिचरा, एकजना गयो, दुईजना ब्याक टु रोस्टर भए। अनि त्यसपछि फेरि अर्को कोहीले 10 जना छान्ने बेलामा 30 जना ग्रुपमा ती दुईजना पनि परे बिचरा, र त्यो 10 जना छानिँदा पनि ती दुईजना नपरे, फेरि ब्याक टु रोस्टर भयो, फेरि गयो भने त 2-3 पटक उनीहरूको फाइल गएको देखियो। अनि उहाँहरूलाई शङ्का यहीँनिर हो, के शङ्का लाग्यो भने यसको चाहिँ घरिघरि कम्पनीसँग फाइल गयो, यसको
यसबारेमा इपिएस कोरिया शाखा चाहिँ जानकार हुन्छ कि हुँदैन? को व्यक्तिमा चाहिँ म्याचिङमा भइरहेछ भन्ने कुरा
कसैलाई थाहा हुँदैन। त्यो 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 म्याचिङ पनि उहाँहरूको आइडीमा आउँछ, हामीलाई त थाहा हुँदैन।
सम्बन्धित जो रोस्टरमा भएको व्यक्ति हो उसलाई मात्रै थाहा हुने भयो।
हुनुहुन्छ उहाँको आइडीमा चाहिँ अनलाइनमा उहाँको एउटा आइडी बनाएको हुन्छ, त्यो आइडीमा चाहिँ तपाईँको जब म्याचिङमा गयो भन्ने हुन्छ र तपाईँको जब म्याचिङमा परेन फेरि फिर्ता आयो भन्ने पनि आउँछ त्यहाँका, फेरि अर्को पटक पनि जान सक्छ फाइल। अझ यसरी भन्दाखेरि त उहाँहरू त जति धेरै पटक फाइल पठाइएको भन्छौँ नि जब म्याचिङ, उहाँहरू त झन् पीडित हो, किन अघिल्लो स्टेप जाने फेरि फर्केर ब्याक आउनुपर्ने हो। यही कुरा चाहिँ फेयर भएन, चिनेको मान्छेको धेरै पटक फाइल गयो अथवा उहाँहरूले त प्रमाणसहित भन्नुहुन्छ कि जस्तो ऊ उहाँ र म सँगै हो, उहाँको 4 पटक गइसक्यो मेरो गएको छैन, अथवा ऊ त्यो फलानु मान्छेलाई चिन्ने एचआरडीको मान्छे इपिएसको मान्छे चिनेको मान्छेको 10 पटक गयो मेरो एक पटक पनि गएन, सबैको 10 पटक पठाइदिनुहोस् भन्ने खालको उहाँहरूको यो माग हो।
ओ अहिले माग त यो जो जो रोस्टरमा छन् उहाँहरूको चाहिँ अब 96% चाहिँ जान पाउनुपर्ने, अनि त्यस पछाडि 90 यो 10 पटक भन्दा माथि चाहिँ यो जब म्याचिङ गर्नुपर्ने भन्ने खालका मागहरू पनि छन्।
हजुर, यो चाहिँ कसरी अब सम्भव हुन पनि सक्छ, तर यो हाम्रो कसैको हातमा चाहिँ छैन।
यो चाहिँ सम्भव छ कि छैन त?
उहाँहरूको अब एक किसिमले भन्दा भाग्य चिट्टा भनौँ अथवा ऱ्यान्डमली लक्की ड्र जस्तो हुने हुन्छ त्यहाँ चाहिँ प्रणाली। हामीले पनि एचआरडीबाटै थाहा पाएको प्रणाली हो यो। विश्वको 17वटै देशमा एउटै छ, अरू देशमा त यसरी आन्दोलन अथवा यो मेरो मान्छे पठा तेरो मान्छे पठा भन्ने पनि हुँदैन नि त, यो त स्वच्छ प्रणाली हो। त्यो भएको हुँदाखेरि चाहिँ को मान्छेलाई पठाउने को मान्छे अगाडि गयो भन्ने कुरा एक त हामीलाई थाहा पनि हुँदैन, हाम्रो हातमा पनि हुँदैन। र कोही कोहीले चाहिँ मैले फलानु दिदी फलानु दाई फलानु सरलाई भनेको थिएँ त्यसपछि त मेरो ठ्याक्कै जब म्याचिङमा पुगिहाल्यो भनेर पनि अफवाह फैलाउनु भएको रहेछ। यो प्रणाली 100% फेयर भएको हुँदाखेरि त्यो हुँदैन। र अर्को यहाँले भनेको पास भएका जति सबै त जाने होइन, अघि मैले भने सिलिङ दिन्छ, 2025 को सिलिङ भनेको 5300 हो, उसले 5301 मान्छे पनि लाँदैन, तर 5000 मात्रै ल स्टप गर्न नि सक्छ। त्यो 300 कोटा चाहिँ नआउन पनि सक्छ। किन नआउने भन्दा त्यो कम्पनी चलिरहेको थियो, त्यो वर्ष माग्ने बेला माग्यो, कम्पनी नै कालो सूची पर्यो, कम्पनी नै टाट उल्टियो अथवा कोही एक्सिडेन्ट भयो, त्यो भयो भने नआउन पनि सक्यो। तर 5300 भनेकोमा चाहिँ 5300 नै जान्छन् भन्ने पनि छैन, त्यो त सिलिङ हो एउटा है। तर 5301 चाहिँ जाँदैनन्, 5300 पुरै पनि नजान सक्छन्। तर पास हामीले कति गरायौँ, कति भयो? 15,000 भयो। कम्पिटिसन कम्पिटिसन बढी भएको कारणले नै भयो।
15,000, 3 गुणा बढी भयो।
अझ यहाँलाई भनौँ, कतिपय देशहरूमा, कम्बोडिया कतिपय देशहरूमा त हामी कहाँ 40वटा प्रश्न हुन्छ क्या, त्यो 40मा 40 मिलाउनेहरू र 39 मिलाउनेहरू, 40 मिलाउने मात्रै आएको छ नाम, तर त्यहाँ चाहिँ 15वटा मिलाउने पनि जानुभएको छ अरे। उहाँ कम्पिटिसन कम छ अनि अथवा बेरोजगारीको दर कम होला अथवा हाम्रो जस्तो आकाङ्क्षा कम होला र कम मिलाउने पनि जानुहुन्छ। हाम्रोमा चाहिँ 40मा 40 मिलाउने पनि जान नपाउने अवस्था पनि छ।
अब यो जुन